अब त नेक्स्ट टार्गेटै भनेको चाइना हो। अब भारतलाई उसले आफ्नो पक्षमा लिन खोज्दैछ अमेरिकाले, त्यो हामीले पहिले भनिसक्यौँ। नेपाल एउटा फोकल पोइन्टमा छ, हामी एक्सेस हो, धुरी क्या। जब तपाईँले दाउनी गर्नुपर्छ नि, त्यो खम्बा गाड्ने जुन दुलो हो नि, त्यो धुरी चाहिँ हामी हो क्या। हामी कहाँमै खम्बा नगाडिकन यहाँ दाउनी हुँदैन, त्यो अवस्था छ हेर्नुहोस्। त्यस कारणले सबैले यहाँ तौलिराखेका छन् एक अर्कालाई, परिस्थितिलाई, पानी चिसो छ कि छैन भनेर पहिले छाम्छन् नि त, त्यस्तै चिज गरेको हो यो कुनै नयाँ कुरा होइन। त्यसकारण अब हामीले के हेरौँ भनेदेखि यो प्रोटोकलको कुरा पनि हो, तर हरेक चिजमा त्यसमा एउटा सन्देश हुन्छ। बालेनले नेपालीमा उनले जुन जवाब दिए त्यो सही गरे, राम्रो गरे। अब अगाडि के हुन्छ त्यो कुरा छ। तर अहिले हामीलाई शङ्का लागेको कुरा, मलाई चाहिँ लागेको कुरा के छ भनेदेखि आजदेखि, हिजो बेलुकादेखि अब सरकार बन्नलाई अझै 10-12 दिन लाग्छ भन्ने जुन न्युज बाहिर आएको छ, त्यसले चाहिँ चिन्ता मलाई प्रकट गरेको छ।
अब यो तपाईँको चिन्तासँगै चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने हुन् कि होइनन् भन्ने धेरैको चिन्ता चासोको विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू जस्तो हरि ढकाल, डिपी अर्यालले हामीलाई थाहा छैन त्यो सम्झौता होइन, पार्टीले जे भन्छ त्यो गर्ने हो, बालेन शाह प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् थाहा छैन, र कतिपयले चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ है भनेर यो लबिङ गरिरहँदाखेरि यसले यो लहर जुन देखियो अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान खिचिरहँदाखेरि कतै नेपाली जनताको मत चाहिँ बालुवामा पानी खनाए बराबर हुने त होइन भनेर कतिपयले त्यसो भन्न थाल्यो नि सर।
होइन, यो हाम्रो नेपालीको स्वभाव के हो भने नपाउनेले केरा पायो बोक्रैसँग खायो भनेको जस्तो, त्यस्तो चाहिँ नहोस्। यहाँ के भयो भनेदेखि अब हिजो बेलुकादेखि समानुपातिको गिन्ती पनि सिद्धियो होइन। अब कति सिट कुन क्लस्टरमा के हो भन्ने कुरा तपाईँले एक घन्टामा जम्मा 6वटा पार्टीले पाउने त हो नि समानुपातिक, के अरे प्रत्यक्षको त सिद्धिसक्यो, सबैले प्रमाणपत्र पनि लिइसके।
लिइसके।
यो त तपाईँ एक घन्टामा 6वटा पार्टीले कतिवटा सिट पाउने हो, त्यो अनुसारले महिलाको 33% पुर्याउनलाई यति महिला, क्लस्टर वाइज यति यति आउनुपर्छ भनेर त्यो क्यालकुलेसन गर्न तपाईँलाई एक घन्टाभन्दा बेसी लाग्दैन। त्यो क्यालकुलेसन गरिसकेपछि त्यसलाई इन्टरनेटबाट पठाउनलाई तपाईँलाई आधी मिनट पनि लाग्दैन, हो कि होइन? त्यसपछि तपाईँले 6वटा पार्टीका अध्यक्ष या सभापति जे छन् तिनीहरूलाई पर्सनली फोन गर्नलाई अर्को तपाईँलाई 30 मिनट लाग्ला, 5-5 मिनट कुरा गर्दाखेरि पनि 12 घन्टाभित्रमा तपाईँहरूले नाम दिनुहोस् भनेर भनेदेखि आज राति नयाँ सरकारको गठन हुन सक्छ। किन म यति भन्दैछु भने जति ढिलो गर्नुहुन्छ त्यस्ता कुराहरू अहिले तपाईँ डिपी अर्यालको कुरा गर्नुहुन्छ, अब रवि प्रधानमन्त्री हुने कि को हुने भन्ने कुरा उठाइरहेको छ।
हरि ढकालले भने, यता बालेन शाहको टिम राजु पाण्डे भन्दैछन्, यदि कसैले त्यस्तो बालेन शाह प्रधानमन्त्री होइन भन्छ भने त्यो जिम्मेवारहीन कुरा हो, जवाफदेहीहीन कुरा हो भनेर
होइन, यो उठ्नुपर्ने कुरै होइन भन्दैछु त। यो अहिले जुन होइन, त्यो मात्रै होइन, जुन आशा र भरोसाले भोट हालेको छ त्यसलाई धोका न हुन्छ भनेर अब त मान्छे भोटर चिन्तित हुन थाले।
यो त तोकेर गएको हो नि होइन?
हिजो झापामा गएर उसले दुर्गाले बोलेको सुन्नु भएन, अब जनता पस्ताइराखेका छन् भोट हालेर, तिमीहरूले भोट चाहिँ उनीहरूले हाल्ने अनि मसँग आएर चाहिँ यो 20 लाख मिना गराइदेऊ भनेर भन्दा त्यहाँ भनाभन पनि भएको सुन्दै थिएँ। तपाईँले हामीलाई विश्वास दिलाउनु भयो, तपाईँले हामीलाई अब छुट दिलाउनुपर्छ भनेर हामीहरू अहिले सहेर बस्यो। अनि दुर्गाले के भने भोट हाल्ने बेलामा चाहिँ मैले भनेको मानेनौ, अब भोट हालेर पठायो, अब तिनीहरूको हातमा सरकार छ, मैले भनेर हुँदैन भने त्यो जवाब दिन थालिसके नि त मान्छेले। अब यो चुनाव, यो सरकार जति ढिलो हुन्छ, एक त आन्तरिक विश्वास घट्दै जान्छ यो सरकारमाथि। अर्को चिज के छ भने तपाईँको घर छेउमा पहिरो आइसक्यो। अहिले भारतमा रातको 12 बजेसम्म मिटिङ गरेर भए पनि उनीहरूले आफ्नो खाना पकाउने ग्यासको समस्या हल गर्न अहिले सरकार लागि परेको छ।
छ कि छैन?
हो,
त्यति सिरियसली लिइराखेको छ। हामी कहाँमा अब ब्ल्याक मार्केटिङ सुरु भइसक्यो।
4200 4500मा बेच्न थाले ग्यासका सिलिन्डरहरू, कृत्रिम अभाव सिर्जना गरियो।
अनि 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 त्यसको लागि यो सरकार आएको त जति ढिलो यो सरकार बन्छ त्यति जनताले दुःख पाउँछ। त्यो चिज यो सरकारले गर्नु हुँदैन भनेको पो त। तपाईँहरूले अब यो सरकार 10 दिन अरू टिकेर यहाँ मान्छेले सामान पाउन पाएन भनेदेखि यही सरकारको विरुद्ध मान्छेले चाहिँ अब हामीले भोट बेकार हाल्यौँ भनेर भोलि यही मिडिया रङ्गिन्छ, रङ्गिन्छ कि रङ्गिँदैन? त्यो मौका किन दिएको? मैले दिएको हो, मैले त गर छिटो गर भन्दैछु नि त। अहिले चाह्यो भने रातको 12 बजेसम्म पनि मन्त्रीमण्डल गठन गर्न जनताले चाहेको हो नि। यो शङ्का उपशङ्का उब्जाउने किन खोजेको? आज बिहान मसँग एकजना च्यानल, हाम्रै रेगुलर च्यानलको स्ट्यान्डर्डको गोकर्णले मलाई सोधे कि के अरे प्रधान न्यायाधीश नियुक्तिको समय आइसक्यो, यो सरकारले गर्ने कि नयाँ सरकारले गर्ने भनेर। अब यो सरकारसँग त अधिकारै छैन। अब अगर यी कुरा उठे, अब यो गिरिबन्धु के अरे
गौरीबहादुर कार्की
गौरीबहादुर कार्कीको आयोगको पनि चाहिँ कारवाही सुरु यही सरकारले गर्ने अधिकार त छैन नि। अब सरकार आइसक्यो, सरकार गठन हुने कुनै शङ्का भएको भए एउटा कुरा हुन्थ्यो, त्यो त छैन अहिले।
सरकार गठनमा मारामारी पर्ने जस्तो देखियो नि होइन?
होइन, त्यो दुर्भाग्य हो नि।
अब तपाईँले भन्नुभएको थियो स्वर्णिम वाग्लेलाई अर्थमन्त्री भनेर रविले पहिले पूर्व घोषणा गर्ने, अब यतिखेर अर्थमन्त्री पनि स्वर्णिम वाग्ले बन्ने हुन् कि रामेश्वर खनाल जसले चाहिँ रातो पासपोर्ट बुझाइसके अब राष्ट्रिय सभामा लगेर पनि उनलाई अर्थमन्त्री बनाइन्छ भन्ने यस्तो किसिमको चर्चा छ। अर्कोतर्फ बालेन शाह प्रधानमन्त्री बन्ने हो कि बन्ने होइन भन्ने किसिमको त्यो डिबेट पार्टीभित्रै एक किसिमको देखा परेको छ।
यसको दोष कसलाई दिने? यसको दोष त स्वतन्त्र पार्टीको बालेनलाई दिनु पर्यो, रविलाई दिनु पर्यो। उनीहरूले ढिलो गरेको छ। म अहिले बालेनलाई सल्लाह के दिन्छु भने अहिले फोन गर के अरे निर्वाचन आयोगलाई, तुरन्तै तिमी यो गर भनेर। उनीहरूको त रिजल्ट आइसकेको छ नि। अस्ति कङ्ग्रेसको महाअधिवेशनको जुन चाहिँ मुद्दा पर्यो निर्वाचन आयोगमा, त्यो अगर नियमपूर्वक जाने भएको भए एक महिना लाग्थ्यो, 5 घन्टामा निर्णय गरिदियो त। त्यो चाहिँ 5 घन्टामा निर्णय गर्न हुने, यो चाहिँ किन ढिलो गरेको, त्यो गर्नु पर्यो। अब यसमा चाहिँ नियम पुऱ्याउनु पर्ने, त्यस बेला चाहिँ नियम पुऱ्याएन। अस्ति के अरे रविको पहिले जुन पासपोर्ट काण्ड छ त्यो 2 दिनमै सिद्ध्याइदियो सर्वोच्चले, अरूको मुद्दा 60 वर्षसम्म सिद्ध्याउँदैन। अनि यस्तोलाई के भन्ने? मलाई के लाग्दैछ भने मान्छेलाई शङ्का हुन थाल्यो, यो सरकारले बन्नुभन्दा पहिले अप्ठ्यारा अप्ठ्यारा काम चाहिँ सुशीलाबाट गराउन खोजेको हो कि, त्यसैले यो टाइम लिएको हो कि। अब जति ढिलो हुन्छ त्यति मोदीले पत्याउन छोड्छ, ट्रम्पले पत्याउन छोड्छ, सीले पत्याउन छोड्छ, अनि जनताले पत्याउन छोडेपछि यो सरकार टिक्छ कसरी? यो सरकारले सही काम गरेन भने 6 हप्ता टिक्दैन भन्ने मान्छे म हुँ। अब मेरो कुरा म मान्छेले विश्वास गर्न थाल्यो भनेदेखि त अर्को आपत होला, फेरि मेरो कुरा पनि विश्वास नगर, अलिक दिन पर्ख, यो सरकारलाई टाइम देऊ, 6 हप्ता चाहिँ पर्ख त म भन्दैछु नि त। 6 हप्ताभन्दा पहिले कुनै पनि जनताले यो सरकारलाई नचलाऊ, आउने सरकारलाई साथै देऊ। 6 हप्ताभित्र रिजल्ट आएन, तपाईँहरूले सोचेको जस्तो भएन, सुशीलाले को सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्छ, गौरीबहादुरको केसमा चाहिँ सिफारिसमा चाहिँ कारवाही उसले आदेश गर्छ भनेदेखि त्यो चाहिँ के अरे इलिगल काम हो मलाई सोध्छ भने।
अब यहाँनिर नि सर, रासोपाले अब निर्वाचित संसदलाई मन्त्री नबनाउने भनेर त्यो घोषणापत्र, करारपत्र जे नाम दिएको छ होइन, बाचापत्र त्यहाँ भनेको छ। अब निर्वाचित सांसद मन्त्री बन्ने कि नबन्ने, अब त्यहाँभित्र छलफल हुने भनिएको छ, यसले कस्तो प्रभाव पर्ने देखिन्छ फेरि सरकार गठनकै कुरा हामीले गरिरहँदाखेरि?
होइन, यो चुनाव लड्दाखेरि पहिले के भनेको थियो, रासपाले के भनेको थियो, त्यो त्यसको अर्थ लाग्दैन। त बालेन आइसकेपछि बालेन र यिनीहरू मिलेर के बोलेको थियो त्यसको चाहिँ अर्थ लाग्छ।
चुनाव यी अभियानको क्रममा के बोलेको थियो?
उनीहरूको वाचापत्रमा के छ, उनीहरूको घोषणापत्रमा के छ, त्यो चाहिँ लागू गरेन भने यिनीहरूलाई दोष दिने कुरा आयो। के अरे रविले पहिले के भनेको थियो, डिपी अर्यालले के भनेको थियो, बालेनले के भनेको थियो त्यो चिज जब यिनीहरू एक ठाउँमा आएर एउटा घोषणा र नीति अनुसार अगाडि बढेको छ, त्यो नीतिले चाहिँ के भन्छ त्यतापट्टि जानु, त्यो चाहिँ हाम्रो गल्ती हुन्छ। त्यस्ता कुरा कोट्याउनु हुँदैन। मान्छेको टुस मरिसकेको छैन, टुस नमरुन्जेलसम्म यस्तै कुरा आउँछन्। यो शङ्काको फाइदा उठाउने मौका नदिनुहोस्। म भन्दैछु, तपाईँहरूले जति ढिलो गर्नुहुन्छ सरकार बनाउन त्यति जनता निराश हुँदै जान्छ। यो जुन बेग उम्रेको छ, उठेको छ, त्यसलाई तपाईँ उ गर्न नदिनुहोस्।
यो यहाँको आन्तरिक मामिला भयो, बाह्य मामिलाले नै असर गर्ला नि जति ढिलो भयो।
गरिसक्यो त, कस्तो कुरा नबुझेको। अहिले 18 लाख जुन नेपाली छन् खाडी देशमा, उनीहरूलाई ज्यानको चाहिँ सुरक्षा छ, त्यति खतरा छैन।
भविष्यको चिन्ता
होइन, खानाको चिन्ता भइसक्यो त्यहाँ। अहिले खाडी देशमा खानेकुराको कमी भइसक्यो। किन कमी भइसक्यो भने सप्लाई रोक्यो। अहिले भारतमा $8 बिलियन खाद्यान्न रोकिएको छ मिडल इस्ट जानलाई, सबै देश मिलाएर। त्यो भारतबाट गएन, अर्को ठाउँबाट गएन भनेदेखि त तपाईँको जहाज रोकिदिएको छ, हवाई जहाज उड्न सक्दैन, अनि कसरी खान्छ त्यहाँका मान्छेले, त्यसको के गर्छ? यस्ता यस्ता चिज आउँदैछ। भोलि त्यहाँको लडाइँ सिद्धिसकेपछि त्यो लडाइँमा अब ट्रम्पको अर्को स्टेप चाइना हो, त्यो भनिदिइहालेँ मैले। हामी नेपाल चाइना र भारतको बिचमा छौँ। हामी त्यो मियो गाड्ने चाहिँ हामी ठाउँ हो, त्यो मियो गाड्न नदेऊ, त्यो चिज छ। सबैभन्दा शङ्काको कुरा त के छ सन्दीप भाइ भने त्यो जुन ऊ निकालेको छ सन्देशमा समान सुरक्षा इन्ट्रेस्ट के हो
अमेरिकाको सन्देशमा?
अमेरिकाको सन्देशमा? यो चिज अहिलेसम्म मैले नसुनेका चिजहरू हुन्। के अब अमेरिकन खेमामा भारत नेपाल पूर्ण रूपले गएर भोलि चाइनासँग कुनै युद्ध भयो या कुनै सङ्घर्ष भइदियो भनेदेखि त्यसमा चाहिँ हामी अमेरिकापट्टि लाग्ने हो कि? यी सबै चिजहरू छन्। त्यस कारणले ढिला गर्नु हुँदैन। जति ढिला गर्यो बालेनको शक्ति त्यति कमजोर हुँदै जान्छ, रवि त्यति नै मान्छेले रिजेक्ट गर्दै जान्छ। यी रविका मान्छेहरूले जे जे कुरा गर्दैछन् मेरो विचारमा त्यो उनीहरूले आफ्नै खुट्टामा बन्चरो हान्दैछन्। त्यसले यिनीहरूलाई फाइदा गर्दैन। यिनीहरूलाई फाइदा नगर्दाखेरि त्यसको नोक्सान चाहिँ नेपालले भोग्नुपर्छ। हामी कहाँमा बाढी आउनुभन्दा पहिले मान्छेले के गर्छ, सुनामी आउनुभन्दा पहिले समुद्रका छेउछेउका घर खाली गरेर उता ठाउँमा लिएर जान्छ कि जाँदैन? त्यस्तो अवस्था भएको हुनाले यसमा चाहिँ विचार पुर्याउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यति मात्रै हो।
जस्तो यो मोदीको सिधा सन्देश, फोन सम्पर्क जस्तो अब सी जिनपिङ अरू देश डोनाल्ड ट्रम्पबाट त त्यसरी प्रत्यक्ष आएन नि, प्रत्यक्ष कार्यकारीबाट। यो यसले चाहिँ के ठ्याक्कै के सङ्केत गर्छ छोटकरीमा भनिदिनुहोस् त सर।
एउटा के सन्देश गर्छ तपाईँलाई म क्लियर भनिदिउँ भने, हामी चाहेर पनि नचाहेर पनि भारतसँग हाम्रो सम्बन्ध छ, त्यो हामी तोड्न सक्दैनौँ। अघि कसैको आमा कुनै परिबन्धले वेश्यावृत्तिमा लाग्नु पर्यो भने पनि आमा त आमै हो नि त, हो कि होइन? त्यस कारणले त्यो नाता त टुट्दैन नि त। हामीले पनि भारतको कुनै पनि चिज भारतमा भयो भने त्यसको डाइरेक्ट असर नेपालमा पर्छ, नेपालमा केही भयो भने त्यसको डाइरेक्ट असर भारतलाई पर्छ। अहिले भनौँ न, यहाँ अमेरिकनहरूले बेस खोलेर चाइनिजको चाहिँ स्वतन्त्रतामाथि चाहिँ गर्न खोज्यो अमेरिकाले, त्यो त गरिराखेकै छ नि। उनीहरूले इन्टरनली अस्ति 6वटा जर्नललाई खोज्यो नि त सीले, त्यो त आन्तरिक विद्रोह हो नि त। त्यस्तोलाई त उनीहरूले प्रोत्साहन गरिराखेकै हुन्छ। त त्यसमा हामी संलग्न भइदियौँ, त्यसको क्यारियरको रूपमा हामी भइदियौँ भनेदेखि त मार त हामीलाई पर्ने हो नि त। त्यो चिज भारतलाई पनि पर्छ।
त्यसपछि त भारत र चाइनाको लडाइँ सुरु हुन्छ। त्यो भयो भने सन्दीप भाइ, त्यो चाहिँ हाम्रो मूर्खता हुन्छ। यो उही सौताको रिसले पोइको काख फोहोर गर्ने भने जस्तो, त्यो चाहिँ गल्ती गर्नु हुँदैन हेर्नुहोस् अघि। र यो जुन केटाकेटीपन मूर्खता देखाउँदैछन् स्वतन्त्र पार्टीका जितेका सांसद र नेताहरूले, र यसमा रविले बोल्नुपर्छ, यसरी अरूलाई बोल्न दिनु हुँदैन। त्यो राजु पाण्डेले जुन किसिमको बोले, त्यो बोल्दाखेरि उनले बालेनलाई नै नोक्सान गरेको छ। कमजोर बालेनले नेपाल हाँक्न सक्दैन। उनीहरूलाई
त्यही त, अब यो नयाँ सरकार निर्माणबारे परामर्शमा छन् भनिन्छ रवि बालेन। चैत 5 सम्म संसदीय दलको नेता चयन गर्ने भनिएको छ। अब चुनौतीहरू के के छन्?
यो ढिलो हुँदैन।
सरसर्ती हेर्दा 1 2 3 भन्नुपर्दा मुख्य चुनौती।
सबैभन्दा ठुलो चुनौती भू राजनीतिले क्रिएट गरेको छ। जनताको विश्वास जित्न सकेका छैनन् यिनीहरू, पुरानै हिसाबले जसरी गइराखेका छन्। ग्राभिटी, सिचुएसनको ग्राभिटी गम्भीरता यिनीहरूले बुझिराखेका छैनन्। यिनीहरू कस्तो भयो भने साँपले भ्यागुता निल्दैछ, भ्यागुता चाहिँ जिब्रो निकालेर फट्याङ्ग्रा तान्न खोज्दैछ। त्यस्तो स्थितिमा हामी नेपाल भू राजनीतिले फेला परिसकेका छौँ। त्यो चिजलाई ध्यानमा नदिएर यिनीहरू अझै पनि यो जितको जश्न मनाउने होइन, यो जितले यिनीहरूलाई झन् सिरियस बनाउनु पर्ने।
अब यहाँनिर नि सर, जस्तो बालेन शाह प्रधानमन्त्री बन्ने, संसदीय दलको नेता छानेर बालेन शाह प्रधानमन्त्री बनिसकेपछि चाहिँ बालेन शाहले नै मन्त्री छान्ने भनिएको छ क्या।
त्यो उनीहरूको
यहाँनिर प्रधानमन्त्री जो हुन्छ उसको लागि कम्फर्टेबल व्यक्तिहरू नै मन्त्री बन्छन् भनेर रासोपाकै नेताहरूले भनिरहँदाखेरि चाहिँ त्यसले कस्तो किसिमको अप्ठ्यारो पार्ने देखिन्छ रासोपामा?
होइन, जेसुकै गरौँ, म मन्त्री यो बनाऊ त्यो बनाऊ भन्दिनँ अहिले।
विज्ञलाई बनाऊ,
होइन, विज्ञ मात्रै होइन, पिएचडीको त्यो बिल्ला चढाएर त्यो विज्ञ हुँदैन, जो व्यवहारिक हुन्छ, अनुभवी होइन, व्यवहारिक, जसले तपाईँको सुल्झाउन सक्छ, जसले त्यो सुल्झाउन सक्ने क्यापेसिटी हो, त्यसलाई पिएचडीले बरु सक्दैन।
अनुभवी, व्यवहारिक।
मैले तपाईँहरूलाई इक्जाम्पल दिने गरेको छु। म बिएससीमा पढ्दाखेरि मेरो डिमोन्स्ट्रेटर, ल्याबको डिमोन्स्ट्रेटर आइएससी पास मात्रै गरेको हुन्थ्यो, उसले हामीलाई सिकाउँथ्यो, किनभने उसँग प्र्याक्टिकल नलेज थियो, प्र्याक्टिकल उसले गर्थ्यो, मसँग थियोरिकल नलेज मात्रै थियो। यो चिजमा ध्यान दिनुपर्छ। विज्ञ नै जान्ने हुन्छ भन्ने जरुरी छैन। त्यो विज्ञलाई सपोर्ट गर्नलाई पनि तपाईँले एउटा कम्प्लिकेटेड अपरेसन गर्नु पर्यो, तपाईँले विज्ञ चाहिँ युज गर्नुहुन्छ हेर्नुहोस् सन्दीप भाइ, तर त्यसलाई सपोर्ट गर्ने अरू चाहिँ ऊभन्दा कमका डक्टर र नर्सहरू हुन्छ कि हुँदैन? तिनीहरूले पनि जानेन, एउटा चिज माग्यो अर्को चिज दियो, त्यसैमा विलम्ब भएर चाहिँ ओभर ब्लिडिङ भइदियो या सासको नली रोकिदियो भने त पेसेन्ट त मरिगयो नि। त्यो किसिमको छ क्या, यो बडा कम्प्लिकेटेड छ। सबैभन्दा पहिलो कुरा समय तपाईँहरूसँग छैन। तपाईँहरूसँग हनीमुन मनाउने त कुरै छोड्नुहोस्, तपाईँहरूलाई 5 गतेसम्म तपाईँहरू जुन मूर्खता गर्दै हुन्छ 5 गते पर्खेर सरकार बनाउन, मेरो सल्लाह के छ भने तपाईँहरूलाई रोकेको केले छ? एउटा समानुपातिकको नियुक्ति भनौँ न, यो त नियुक्ति हो नि त, नियुक्ति गर्न बाँकी र त्यसको प्रमाणपत्र र त्यो आइसकेपछि तपाईँहरूले दिनुपर्ने के अरे गर्नुपर्ने संसदीय दलको नेता छान्नुपर्ने। मेरो विचारमा सबै ती समानुपातिकका हुनेवाला जो एमपीहरू छन् ती सबै काठमाडौँमै छन् या बाहिर छन् भनेदेखि आधी घन्टा एक घन्टाको फ्लाइटको डिस्टेन्स छ, सबै ठाउँमा जान्छन्, बेलुकासम्म आउन सक्छ। तपाईँहरूले भोलि बिहानसम्ममा मन्त्रीमण्डल गठन गर्न सक्नुभयो भने त्यो अर्को तपाईँको cap, feather in the cap भन्छन् नि, तपाईँको शिरपेचमा एउटा अर्को मणि जडिन्छ, त्यो बुद्धि पुऱ्याउनुहोस्। तपाईँहरू आफ्नो कमजोरीलाई शक्तिमा बदलिनुहोस् न। तपाईँहरू कमजोरी देखाइराख्नु भएको छ, यसले नराम्रो मेसेज गएको छ इन्टर्नली एक्सटर्नली सबैतिर।
तपाईँहरूको आत्मबलमा यसले ठुलो ह्रास लिएर आउँछ। तपाईँहरूलाई अहिले सबैभन्दा ठुलो यो शक्तिले यो चुनावको नतिजाले दिएको आत्मबल हो, सेल्फ रिस्पेक्ट हो। त्यो चिजमा कमी आयो भने तपाईँहरूले निर्णय गर्नेमा तपाईँहरू डगमगाउनुहुन्छ। निर्णय गर्नेमा डगमगाउने समय छैन। यो फेरि एउटा गल्ती गरौँला, म 6 महिनापछि सुधारौँला भन्ने समय छैन। तपाईँहरूले गल्ती गर्नै पाउनुहुन्न। गल्ती जसले गर्छ त्यसले तुरन्तै छोड्नुपर्छ, त्यस्तो अवस्था छ। त्यसै मैले 6 हप्ता हेर्नुहोस्, 6 हप्तामा यो सरकारले विश्वास दिलाउन सकेन, सर्ट टर्म रिलिफ दिन सकेन, त्यही सर्ट टर्म रिलिफलाई लङ टर्म नीति बनाउन सकेन, 3 करोड नेपालीको विश्वास जित्न सकेन भनेदेखि यो सरकार 6 हप्ता टिक्दैन भन्ने मान्छे म नै हो। त्यसै म बौलाएर भनेको होइन। यो 6 हप्ताभित्र तपाईँहरूले आफ्नो पोटेन्सियल के छ, तपाईँहरूमा भएको खुबी त्यो देखाउने पर्छ, विश्वास दिलाउनु पर्छ। जनताले भरोसा मात्रै गरेको, आश मात्रै गरेको, विश्वास गरिसकेका छैन। त्यो विश्वास चाहिँ तपाईँहरूले गुमाउनु भयो भने यो बलुनबाट हावा निक्लिएको जस्तै यो 2/3 पनि जान्छ, तपाईँहरूकै मूर्खताले जान्छ। तपाईँहरू 21औँ सदीको टेक्नोलोजी बुझेको, समय बुझेको, अहिलेको राजनीति बुझेको हुनुपर्छ भनेर नै म पनि यङ जेनेरेसनले नै नेतृत्व लिनुपर्छ भन्ने मान्छे हुँ। त्यो चिजमा तपाईँहरूले कमी नगर्नु।
अब यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अब 5 वर्ष सरकार चलाऊ भन्ने जस्तो म्यान्डेट जनताले दिए। अन्य दल Congress, UML, Nepali communist party, Harka साम्पाङको श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो भूमिका निर्वाह गर्नुपर्छ यतिखेर?
उनीहरूले खबरदारीको भूमिका निर्वाह गर्नुपर्छ, अवरोध गर्नपट्टि लाग्नु हुँदैन। जुन चिज गलत छ त्यो देखाइदिनुपर्छ, त्यसलाई सम्झाइदिनुपर्छ। एउटा एक्सपिरियन्स गार्जेनको रूपमा पुरानो पार्टी आउनुपर्छ। हर्कको जहाँसम्म कुरा छ, हर्कले अहिले म सुन्दैछु उनले दार्चुलामा झोलुङ्गे पुल ट्विन हटाएर झोलुङ्गे पुल आफ्नै खर्चले पैसा उठाएर गर्न भनेर दार्चुला गइसके अरे भनेर सुन्छु। त्यो हो भने त्यो पोजिटिभ कदम हो, किनभने उनलाई राष्ट्रिय सरकारको मान्यता प्राप्त भयो। अब उनलाई देशभरि घुमेर आफ्नो अर्गनाइजेसन बढाउनलाई त्यो हिम्मत दिएको छ, आदेश दिएको हो जनताले, त्यो गरेका छन्, राम्रो गरेको छु। सरकारलाई पर्खिनु पर्दैन भन्ने एउटा राम्रो उदाहरण हो। उनी त्यही चिज भनेर चुनाव लडिराखेका थिए, त्यो सही कुरा गरेका छन्, यसमा उनलाई धन्यवाद छ। अहिले पुराना पार्टीले गल्ती देखाइदिने काम हो, विरोध गर्ने होइन, बाटो देखाइदिने काम हो। हर्कले जनताको आवाज उठाइदिने, दुई किसिमका त्यहाँ विपक्षीहरू छन्।
प्रमुख प्रतिपक्ष त नेपाली काङ्ग्रेस भयो।
नेपाली कङ्ग्रेस नै हो, त्यसमा कुनै कुरा छैन। मलाई विश्वास छ नेपाली कङ्ग्रेसले जिम्मेवारीपूर्वक आफ्नो दायित्व निर्वाह गर्छ। त्यति चाहिँ नेपाली कङ्ग्रेसमा त्यो हिङ नभए पनि हिङ बानेको टालो चाहिँ हो, होइन, हिङको गन्ध आउँछ।
अब यो नेपाली काङ्ग्रेस र एमाले भित्र, नेपाली कम्युनिस्ट पार्टीभित्र यो अब नेतृत्व फेर्नु पर्यो भन्ने बहस छ नि, त्यो कतिको जायज छ अहिलेको समयमा?
अब मैले नेपाली कङ्ग्रेसभित्र एउटा आत्मविश्वास दिलाएर नेपाली कङ्ग्रेस जुन दलदलमा फसेको छ त्यसलाई त्यसबाट निकालिदिने एउटा नेताको जरुरत छ भनेको छु मैले अघि। र त्यो चाहिँ अब यिनीहरूको रेगुलर महाधिवेशन हुन्छ होला वैशाखमा, त्यस बेलासम्म त्यो व्यक्तिले त्यो काम गर्नुपर्छ है। र देशले चाहिँ एउटा चाहिँ जयप्रकाश नारायण जब यो एक प्रकारको एकतन्त्रीय शासन हुन्छ क्या, यो दुई तिहाई शासन भनेको, यसलाई खबरदारी गरेर जनतालाई एकजुट, यो जुन एकता यो जनताले देखाएको छ यसपालिको चुनावमा, यो सानोतिनो चिज होइन यो। अघि यो विरलै हुन्छ देशमा, जब राष्ट्रिय विपद हुन्छ त्यस बेलामा मात्रै यस्तो एकता देखिन्छ। हामीहरूले नाकाबन्दी 72 सालको नाकाबन्दीमा एकपल्ट त्यो एकता देखाएको थियो, एकपल्ट 5-6 वर्ष पहिलेको कोरोनामा हामीले देखाएको थियो, 72 सालको भूकम्पमा देखाएको थियो। यसपालि पनि यो राजनीतिक भूकम्पमा, राजनीतिक कोरोनामा, राजनीतिक नाकाबन्दीमा बाट जनताले चाहिँ एकता देखाएको छ। यो एकता कायम गर्नुपर्छ हामीले, यो एकताकै आधारले हामी चाहिँ अगाडि बढ्नुपर्छ।
यो एकता भनिरहँदा एउटा कुरा सम्झना आयो सर, सुदन गुरुङले गोर्खामा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे, त्यो पनि त काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले जित्दा त्यो गरेको अवस्था थिएन।
मेरो
राष्ट्र निर्माताप्रतिको यो सम्मानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउँछ भन्ने एउटा विश्वास लिन सकिन्छ, त्यो सङ्केत गर्छ।
त्यो राम्रो चिज हो। राष्ट्र यो बनाउने पृथ्वीनारायण शाह नै हुन्, नभए हामी नेपाल रहन्थ्यौँ कि रहँदैनथ्यौँ। त्यो ग्रेटफुलनेस, कृतज्ञता देखाउनु राम्रो कुरा हो, त्यसलाई सुदनलाई हामीले धन्यवादै भन्नुपर्छ। तर राष्ट्रको अगर विश्वास जित्ने हो भने छिटो प्राइम मिनिस्टर हुनु, बनाउनु, हुनु नभनौँ बनाउनु र देशको नाममा सन्देश दिएर कुनै नयाँ नीति बनाउनुभन्दा पहिले एउटा सर्वपक्षीय भेला गर्नु, त्यसले हामीलाई भू राजनीति प्रेसरबाट पनि हामीलाई बचाउने ठुलो कवचको काम गर्छ। जनताको विश्वास लिनको लागि र तपाईहरूलाई राष्ट्रिय नीति बनाउनलाई ठुलो मद्दत गर्छ। मै जान्ने, मैले नै हो, यो सबै मेरो कारणले भयो भन्नुभयो भने तपाईहरूलाई सफलता मिल्दैन,
त्यसले राष्ट्रिय एकता पनि कायम राख्ने भयो।
कायम राख्दैन। नगरिदिनु होला, मेरो तपाईँहरूलाई अनुरोध छ। यति गरिदिनु भयो भनेदेखि तपाईँहरूले विश्वास जित्नुहुन्छ र तपाईँहरूलाई शासन गर्न सजिलो हुन्छ। अब अरू योभन्दा थप्नुपर्ने कुरा के छ? अब लास्टमा हामी त राजनीति बुझाइदिने हाम्रो अभियान हो। हामीसँग धेरैले QR code मार्फत आर्थिक सहयोग गरेर हामीसँग जोडिनु भएको छ। बिहान हामीले स्ट्यान्डर्डमा नाम पनि भनेका छौँ। तपाईँहरू जोडिएर हाम्रो अभियानमा QR कोडबाट सहयोग गर्नुभयो भने हामीलाई पनि केही राहत महसुस हुन्छ। त्यो गर्नुहुन्छ भन्ने विश्वास लिँदै आज बिदा हुँ। धन्यवाद।
धन्यवाद।